यो पछिल्लो अवस्थामा कोरोनाको सङ्क्रमण एकदमै हामीले अब थाहा पाइराखेकै छौँ। केही समय एकदमै हाम्रो चाहिँ पिकमा पुगेको थियो सङ्क्रमणको दर। अहिले पुस यता चाहिँ सङ्क्रमण बिस्तारै घटेको जस्तो खालको देखिएको छ। यसमा चाहिँ विशेष गरेर हाम्रो परीक्षणको दायरा पनि अलिकति खुकुलो बनाएपछि पनि परीक्षणको नम्बरहरू पनि घटेको छ र कोरोनाको सङ्क्रमणको दर पनि अलिकति घटेको देखिएको छ अहिले चाहिँ।
हजुर, अब यो आज अङ्ग्रेजी साल अथवा ग्रेगोरियन इयरको आज करिब करिब वर्षको अन्त पनि भयो, 31 डिसेम्बर भयो र शुक्रबार पनि जोडिएको छ, त्यसै गरी शनिबार आइतबार भइहाल्यो, अस्ति भर्खर क्रिसमस सकियो र धेरैले आउटिङ गरेको अथवा विभिन्न किसिमबाट सेलिब्रेसन गरेर भिडमा हिँडेको देखिन्छ, सहरका हुने खाने जस्ता देखिनेहरू पनि अथवा उर्बन सेक्टरका पनि। यो कोभिड-19सँग उनीहरूको मुभमेन्टको लागि यहाँको केही अब्जर्भेसन छ?
एकदमै, किनभने अब लगभग हाम्रो चाहिँ यो कोभिड सुरु भएको पनि एक वर्ष भयो। चाइनामा जहाँ चाहिँ वुहान प्रान्तबाट सुरु भएको थियो, एक वर्ष भयो। यो अवधिमा विभिन्न राष्ट्र हुँदै पान्डेमिकको सिचुएसनमा भनौँ न, विश्वव्यापी हिसाबले चाहिँ कोरोना चाहिँ सङ्क्रमण फैलिएको देखिँदाखेरि र अहिले आएर हाम्रो मुलुकमा चाहिँ अलिकति सङ्क्रमण दर घटेको मौकामा यो अवसर आएको र विभिन्न चाहिँ तरिकाले यो चाहिँ न्यु इयरलाई सेलिब्रेसन गर्ने, अब 2020लाई चाहिँ बिदाई गर्ने जुन खालको चाहिँ भिड, जुन खालको कार्यक्रमहरूको चाहिँ आयोजना भइरहेको छ, मलाई लाग्छ एउटा फिजिसियनको हिसाबले, एउटा डाक्टरको हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ हामीले अरू देशहरूमा पहिला भएका सङ्क्रमण, त्यसपछि बिचमा अलिकति दरमा कम आएको अनि फेरि पनि सङ्क्रमण भएको अवस्थाहरूलाई हेर्ने हो भने हामीले चाहिँ उच्च सतर्कता नै अपनाउनुपर्छ। यसमा अहिले चाहिँ कोरोना कम छ नेपालमा, त्यही भएर चाहिँ हामीलाई केही हुँदैन अथवा चाहिँ कोरोना हट्यो भन्ने जुन एक खालको भ्रम छ, त्यो भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ जस्तो लाग्छ। र आवश्यक सावधानीहरू हामीले भन्ने गरेका छौँ होइन। सोसल डिस्टेन्सिङ, सामाजिक दूरी कायम गरौँ, हात धोौँ र चाहिँ मास्क लगाएर हिँडौँ, भिडभाड नगरौँ। यो कुरालाई चाहिँ आजपर्यन्त पनि उत्तिकै सान्दर्भिक छ र भोलि चाहिँ एउटा अर्को पिक आउन सक्छ। त्यो पिकको लागि हामी तयारी अवस्थामा रहनु नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ र म त्यही अनुसारको सन्देश दिन चाहन्छु।
धेरै आभारी छौँ डाक्टर साहब। र भर्खरै हामीले 2010 पछिको 2020सम्मको एक दशक बिताएका छौँ र 2010को दशकले अथवा 2020को अन्तमा आएर हामीले एउटा विचित्रको परिस्थिति भोग्यौँ जो 1980 पछिको संसारले HIV virus भोगेको थियो। यति बेला भने हामीले कोरोना भाइरसको यो ठुलो एउटा सन्तासमय अवस्थामा गुज्रिरहेका छौँ र डाक्टर अच्युत राज कार्की हुनुहुन्छ हामीसँग। उहाँ नेसनल मेडिकल साइन्सेस एकाडेमी वीर अस्पतालमा कोभिड-19 फोकल पर्सन र कन्सल्टेन्ट मेडिकल जर्नलिस्ट हुनुहुन्छ र उहाँसँग यहाँले प्रश्नहरू गर्न सक्नुहुन्छ। प्रिय सहभागीहरू, जसलाई जसलाई कोभिड-19 सम्बन्धी आफ्नो जिज्ञासा छ सोध्नुहोला। र यति बेला हामीसँग सोध्ने टेलिफोन नम्बरहरू दुईटा लाइभ टेलिफोन नम्बरबाट यहाँले सोध्न सक्नुहुन्छ र त्यो सम्बन्धी जानकारी सुनौँ।
कार्यक्रम लहर हेलो भन्छिन आमामा तपाई पनि कोरोना भाइरस संक्रमण रोकथाम, सावधानी र अपनाउनु पर्ने सुरक्षित व्यवहार सम्बन्धी आफ्ना प्रश्न तथा जिज्ञासा राखेर कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, जसका लागि 01 55 43 535 वा 01 55 31 599 नम्बरमा अहिले नै फोन गरेर प्रत्यक्ष रूपमा प्रश्न तथा जिज्ञासा राख्नुहोस् है।
हामी छौँ 77 जिल्लाका 753वटै पालिकाहरूमा र हामीले सम्पूर्ण रेडियोहरूबाट यो प्रस्तुतिलाई अगाडि बढाइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर अच्युत राज कार्की। अर्को एउटा जिज्ञासा डाक्टर साहब, यो म्युटेसन भन्ने एउटा नयाँ शब्द आएको छ अहिले होइन, र बेलायत र अफ्रिकी देशमा देखिएको भाइरस भनिन्छ। यो अर्को फेरि एउटा कहिले हामीले वेब भन्यौँ, कहिले कम्युनिटी ट्रान्समिसन भन्यौँ, कहिले PCR भन्यौँ, कहिले किट भन्यौँ, यी यावत किसिमका नयाँ शब्दावली म पढ्दै थिएँ। अङ्ग्रेजी शब्दकोशमा अथवा अङ्ग्रेजी डिक्सनरीमै प्रशस्त शब्दहरू कोभिड-19 पछि थपिया छ, अर्थात् अङ्ग्रेजी डिक्सनरी पनि कोभिड-19ले गर्दा थुप्रै नयाँ शब्दसँग अहिले भरिएको छ। यही क्रममा यो बेलायत र अफ्रिकी देशमा देखेको भाइरस कस्तो हो, यो नेपालसँग कसरी कनेक्टेड छ?
हजुर, अहिले हामीले यो म्युटेसन भन्ने शब्द चाहिँ निकै नै आएको छ। म्युटेसन भनेको खास चाहिँ के हो भने भाइरसले आफ्नो स्वरूप परिवर्तन गर्ने हो। हाम्रो SARS-CoV-2 भनेर जुन नामाकरण गरिएको थियो कोभिडको भाइरसलाई, त्यो भाइरसले अब काल एउटा समय अनुकूल आफ्नो चाहिँ स्वरूपमा परिवर्तन गर्छ। यसका लागि चाहिँ उसले जसलाई इन्फेक्सन गरेको हो त्यो व्यक्ति, त्यो वातावरण, त्यो अनुसार आफूलाई एड्याप्ट गर्छ। अब अहिले जुन बेलायत र अफ्रिकामा देखिएको जुन भाइरस छ त्यो भाइरस पनि कोभिड भाइरस नै हो र त्यसमा चाहिँ केही स्वरूप चेन्ज भएको छ। र सबभन्दा सुरुमा चाहिँ सेप्टेम्बरमा युकेमा देखिएको, बेलायतमा देखिएको र त्यसले चाहिँ अलिकति बढी इन्फेक्सन सङ्क्रमणको दर बढाएको चाहिँ भर्खरै नोभेम्बरमा भनेर आएको छ। र त्यही प्रकृतिको भाइरस चाहिँ अफ्रिकामा पनि देखिएको र बिस्तारै अहिले आएर यो सिङ्गापुर, जापान, कोरियाहरूमा पनि र अरू युरोपेली मुलुकहरू, नेदरल्यान्डहरूमा पनि देखिएको छ। अब खास के बुझ्नुपर्छ भने हामीले भाइरसले चाहिँ यो 81 परिवर्तन गरेको होइन, यो बिचमा पनि विभिन्न स्वरूपहरू परिवर्तन भएर आएका भाइरसहरूको पनि रिपोर्ट आएको छ, नआएको होइन। तर त्यसले गर्ने सङ्क्रमण चाहिँ 81 यसरी बढी नम्बरमा, बढी सङ्ख्यामा चाहिँ भएको बेलायतमा देखिएको छ। अब हामीले के बुझ्नुपर्छ, के जरुरी छ भन्दाखेरि भाइरसको सामान्य हाम्रो रुगाखोकीको भाइरसले पनि चाहिँ स्वरूप परिवर्तन गरिरहेकै हुन्छ र त्यसमा हामीले भनौँ न मानव अनि इन्फ्लुएन्जा छ भनेदेखि इन्फ्लुएन्जा पनि धेरै टाइपहरू छन् होइन। अब कसले अलि सङ्क्रमण बढी खतरनाक सङ्क्रमण गर्छ अथवा चाहिँ कसले चाहिँ नि धेरैलाई सङ्क्रमणमा लैजान्छ भन्ने कुरा चाहिँ अध्ययनको विषय नै छ अझै पनि। र यसो अहिलेसम्मको रिपोर्टहरू हेर्दाखेरि चाहिँ यो भाइरस चाहिँ अलिकति बढी छिटो फैलिने प्रकारको देखिएको छ। तर यसले पहिलाको भनौँ न पहिलाको भाइरसभन्दा बढी चाहिँ मृत्युदर बनाएको, मृत्यु गराएको अथवा चाहिँ बढी जटिलता ल्याएको भन्ने खालको कुराहरूको चाहिँ अहिले नै आकलन गर्न सकिएको छैन। यसको लागि चाहिँ अध्ययन भइरहेको छ। अब यो नेपालको लागि कतिको सान्दर्भिक छ भन्दा एकदमै सान्दर्भिक छ, किनभने चिनको वुहानबाट सुरु भएको चिज यहाँ आइसक्यो भनेपछि बेलायतमा सुरु भएको, अफ्रिकामा सुरु भएको चिज यहाँ नआउला भन्न सकिन्न। अहिले पनि अब हामीले चाहिँ अब हवाई मार्गबाट चाहिँ नि यात्रुहरू आइ नै रहनु भएको छ। त्यही हिसाबले चाहिँ भारतमा पनि केही सङ्ख्यामा चाहिँ देखिएको जुन रिपोर्ट आएको छ, त्यो भएको हुनाले पहिलाको जुन स्थिति थियो हामीले लकडाउन त्यसपछि चाहिँ अथवा चाहिँ अति नै चाहिँ तयारी गरेर पूर्व सावधानी अप्नाएर चाहिँ यात्रुहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर अथवा उनीहरूको निगरानी गरेर त्यसरी चाहिँ हामीले भित्राउन सक्यौँ भनेदेखि केही हदसम्म कम हुनसक्छ। नभए आउनलाई चाहिँ मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा यो आवागमनलाई ठप्प छैन, अलिअलि चलिरहेकै छ। त्यो भएर यो भाइरस पनि नेपालमा आउन सक्ने सम्भावना चाहिँ उत्तिकै देखाएको छु मैले।
हामीलाई के लाग्थ्यो भने 1980 ताको हुर्केकाहरूलाई एचआइभीको भाइरसपछि हाम्रो जिन्दगी त्यतिकै खेर गयो अथवा संसार नाश हुने भयो जस्तो लाग्थ्यो। यो अचम्म छ, यो भीबाट आउने शब्दहरू प्रायः नरमाइलो हुँदो रहेछ। भाइलेन्स भनौँ कि भाइरस भनौँ कि भ्रष्टाचार भनौँ कि जेसुकै। अच्छा डाक्टर साहब, त्यस कारणले गर्दा मलाई लागेको कता कता हामी जस्तोको डर के छ भने यो कोरोना भाइरसले नै संसार त नाशै अथवा शून्यमै पुर्याउँछ कि जस्तो लाग्छ। के होला यो?
अब हामीले यसो इतिहासलाई पल्टाएर हेऱ्यौँ भनेदेखि अब यस्तो फ्लूहरू, स्पेनिस फ्लूहरू आएको पनि थियो होइन। त्यसले लगभग लगभग त्यतिखेरको जनसङ्ख्याको ठुलै हिस्सालाई पनि समेटेको थियो, मृत्युमा पुर्याएको थियो। तैपनि अब यो पृथ्वीमा मलाई जे के लाग्छ भने यो पृथ्वीमा चाहिँ जीवन रहोस् भनेर केही न केही चाहिँ नेचुरल फोर्सेसहरू छ, त्यसले गर्दाखेरि चाहिँ डराउनु आत्तिनु पर्दैन। किनभने यही कोरोनाको माझमै हामी पनि बाँचिरहेका छौँ। कोरोना लागेर पनि चाहिँ निको भएको छन्, दोस्रो पटक लागेर पनि निको भएका छन् होइन। त्यो भएको हुनाले आवश्यक सावधानी अप्नायो भने हामीले त्यति धेरै आत्तिनुपर्छ जस्तो लाग्दैन मलाई।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौँ तर सतर्क रहौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
हामी रेडियो प्रस्तुति लाइभ, फेसबुक लाइभ भन्छिनामा पेजमा छौँ। त्यसै गरी हामी छौँ देशभरिकै दार्चुलादेखि झापासम्म र ताप्लेजुङदेखि कञ्चनपुरसम्मका थुप्रै थुप्रै रेडियो स्टेसन लगायत रेडियो राष्ट्रको कान्तिपुर FM 96.1 र 101.8 मेगाहर्जमा। र हामी एक किसिमबाट नलेज सोसाइटीमा विश्वास गर्छौँ, अर्थात् ज्ञानको संसारमा विश्वास गर्छौँ। अघि डाक्टर अच्युतराज कार्कीले बताउनु भयो, जे गरे पनि संसार रित्तो हुँदैन, शून्य हुँदैन, किनभने अहिले पनि हामी त केही न केही रूपमा कोभिडको प्रतिकूलताको विरुद्ध पनि प्रतिकार गरेर बाँचिरहेका छौँ। दुःखद कुरा हो, यति धेरै आधुनिक चिकित्सासँग हामीले एक्सरे पायौँ, हामीले अल्ट्रासाउन्ड पायौँ, हामीले किडनी ट्रान्सप्लान्ट गऱ्यौँ, हामीले मुटुमा विभिन्न किसिमका कार्डियो सर्जरीहरू गऱ्यौँ, तर आखिर हामी भाइरससँग यति बेला अत्यन्त त्रासदीपूर्ण अवस्थामा छौँ। यसरी लाग्छ यो संसारको भोगाइमा हामीले यो प्रतिकूलता विरुद्ध अघि भने जस्तै SMS भन्ने गरिन्छ, डिस्ट्यान्सिङ, त्यसै गरी मास्क गरेर भए पनि हामीले आफूलाई जोगाउनै पर्छ। र यो महत्त्वपूर्ण जानकारीसँगै अब हामीसँग अच्युत राज डाक्टर साहबसँग एउटा अर्को प्रश्न छ। खास गरी यो एउटा विशिष्ट अवस्थामा भएका गर्भवती तथा सुत्केरी आमा अनि साना नानीहरूलाई सङ्क्रमणबाट, किनभने हामी त मास्क लाउँला, नानीहरूको लागि त त्यो साइजको मास्क पनि छैन, किनभने हामी कहिले पनि सानो नानीहरूलाई 6 वर्षको नानीलाई एउटा मास्क दिनुहोस् न भनेर किन्न पनि जाँदैनौँ र बेचेको पनि देख्दैनौँ, बडा लार्जर साइजको। एकजना बालबालिका सम्बन्धी ज्ञाताले भन्नुहुन्थ्यो, भर्याङ पनि हामी त ठुलो मान्छेको लागि मात्रै बनाउँछौँ, बालबालिकाले उक्लिनुपर्छ भनेर सोद्धा पनि सोध्दैनौँ। मैले मास्कमा पनि त्यस्तो अवस्था देख्दैन। अच्युत डाक्टर साहब, यी विशिष्ट अवस्थाकाहरू, त्यसै गरी दृष्टिविहीनहरू होइन, त्यसै गरी विभिन्न किसिमका शारीरिक अपाङ्गताबाट अथवा बौद्धिक अपाङ्गताबाट पनि मानिसहरू गुज्रिरहेका छन्, अथवा उनीहरूको पनि समाजमा ठुलो सेक्सन अफ पपुलेसन छ। यो बारेमा डाक्टर साहबको केही विचारहरू?
एकदम यो अब हामीले के भन्छौँ भने अलि जोखिममा पर्न सक्ने वर्गहरू, गर्भवती, सुत्केरी, त्यसपछि चाहिँ नि केटाकेटीहरू। अब सरले भन्नुभयो के अरे भर्याङ बनाउँदाखेरि पनि हामीले चाहिँ नि बच्चाहरूलाई विचार गरेका हुँदैनौँ। त्यसपछि मास्क डिजाइन गर्दाखेरि पनि बच्चाको मास्क डिजाइन गरिएको छैन। भन्नुको तात्पर्य के हो भन्दाखेरि अब त्यो भएन भने उसँग जो अभिभावक हुनुहुन्छ होइन, उहाँको लागि त डिजाइन गरिएको छ, उहाँहरूले नै अलिकति बढी चाहिँ सावधानी अप्नाउनु पर्ने हुन्छ यसमा। जस्तो भनौँ गर्भवतीको लागि त हामीले चाहिँ SMS भन्नुभयो, SMS गर्न सकिन्छ होइन। उहाँले पनि जति सावधानी अप्नाउनु पर्ने हो, अरू मानिसहरूले पनि त्यति नै सावधानी अप्नाउँदाखेरि फरक पर्दैन। तर गर्भवती भन्ने बित्तिकै दुई जिउकी दुईटा ज्यान बोकेर बसेको मान्छे पक्कै पनि अलिकति हामी अङ्ग्रेजी शब्दमा भन्दा इम्युनो कम्प्रोमाइज भन्छौँ, अलिकति सङ्क्रमण हुन सक्ने जोखिममा हुनुहुन्छ। त्यो भएकोले गर्दा अलिक बढी सावधानी अप्नाउनु पर्ने हुन्छ। सुत्केरी महिलाको लागि बच्चा पनि हुन्छ, त्यो भएकोले गर्दाखेरि हामीले अब भिडभाडमा नजाने अथवा सुत्केरी हेर्न आउनेहरूलाई चाहिँ नि आवश्यक सावधानी अप्नाउन लाउने, त्यसपछि पोसिलो खानेकुराहरू खाने, अभियसली न्युट्रिसियस खानेकुराहरू खानै पर्छ, जसले हाम्रो चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिलाई चाहिँ विकास गर्छ। बच्चाहरूको हकमा बच्चाहरू जहिले पनि के छ भने ग्रुपमा रमाउने, समूहमा रमाउने, आफ्नो साथीहरूसँग अथवा ठुलाबडासँग पनि खेलेर रमाउने हुन्छ। त्यो बखतमा हामीले बच्चाहरूलाई चाहिँ सकेसम्म त्यो भिडभाडमा त्यो खालको चाहिँ वातावरणमा नलगेको एकदमै राम्रो। अर्को कुरा भनेको अब स्कुलहरू अहिले अलि फाटाफुट्ट सुरु भएको छ। स्कुलहरूमा पनि अब सानो नानीहरूको स्कुलहरू त पक्कै पनि मेरो विचारमा खोलिँदैन होला अहिले नै, किनभने दोस्रो लहरको पनि एउटा सम्भावना छ, त्यसपछि नयाँ भाइरसको पनि सम्भावना छ। त्यो भएको हुनाले ठुला नानीहरूलाई पनि आवश्यक सावधानीका सबै कुराहरू सिकाएर चाहिँ हामीले लग्यौँ भनेदेखि पक्का पनि हामी हाम्रो दैनिक क्रियाकलाप गर्दै कोरोनासँग लड्न सक्षम हुन्छौँ जस्तो लाग्छ।